बारीमा लहलह हुने गरी बोडी फलेका छन्। लहरे बोडी बजारमा बेच्न लैजान डोकामा भारी कसिरहिएको छ। केही थप बोडी टिप्ने काममा व्यस्त छन्। कोही बैगुन टिपिरहेका छन् त कोही घिरौँला तथा करेलाको झ्याङमा पसेर तिनलाई टिपेर बजार पठाउने तयारीमा जुटिरहेको छ। यो दृश्य हो झापाको दमक 3 मा रहेको मानसरोवर कृषि सहकारीले गरिरहेको व्यावसायिक तरकारी खेतीको। यहाँ सरकारी अनुदानमा बनेको टनेल छ। यो टनेलको मुनि मौसमी तथा बेमौसमी तरकारीहरू उत्पादन भइरहेका छन्। अहिले यहाँ यसरी तरकारी खेती गर्ने कामको नेतृत्व गरिरहनु भएको छ दधिबल चापागाईले। उहाँ यही काममा बिहानदेखि बेलुकासम्म व्यस्त हुनुहुन्छ। यहाँ उत्पादन भएका तरकारीको बजार दमकसहित आसपासको क्षेत्रमा पुग्ने गरेको छ। बिना विषादी उत्पादन भएका तरकारी बेचेर नै आम्दानी पनि मनग्गे भइरहेको चापागाईले सुनाउनुभयो।
अगाडिको सिजनमा जब हामीले साउनबाट चाहिँ सुरु गऱ्यौँ, भाद्र असोजमा लगाएको बालीहरूले चाहिँ उच्च मूल्य पायो। त्यति बेला चाडबाडको चाहिँ एउटा नजिकमा चाडबाडको समयमा उत्पादन भयो, त्योबाट केही प्रफिट भयो। र यो अहिले जुन उत्पादन भइरहेको तरकारीहरू छ यसमा चाहिँ बजारको ठुलो समस्या भयो। जबकि हामी सामाजिक सञ्जालमा बोडी चाहिँ मलखाडीमा हालेको अनि गाडीले पेलेको, रेलिङमा हालेको हेर्थ्यौँ। हाम्रो पनि त्यस्तै दुर्गति भयो। 15 रुपियाँसम्म पनि बिकेन। योभन्दा 15 दिन अगाडि 15 रुपियाँ केजीसम्म पनि बोडीले बिकेन। अब यसबाट चाहिँ नेपाली किसानहरू अति मारमा छन्। यो खेती खर्च उठाउने कुरा होइन, अनि अन्य मल बिउ विषादीको खर्च उठाउने कुरामा पनि धौधौ छ। र अहिले चाहिँ फेरि केही बोडीको बजार चाहिँ सुधार भएको अवस्था छ। कृषिबाट नहुने होइन, नेपालको सन्दर्भमा कृषिमा धेरै समस्याहरू छ। कृषिबाट अहिले किसानहरू, युवाहरू चाहिँ पलायन भइसकेको अवस्था पनि छ। धेरै फार्महरू नेपालमा राज्यले लगानी गरेका अथवा निजी लगानी भएका ठुला ठुला फार्महरू पनि टाट पल्टेको अवस्था छ। तैपनि कृषिबाट केही हुन्छ भनेर हामी यहाँ चाहिँ एकदम कम्मर कसेर लागेका छौँ। बिहान चाहिँ 4 बजीदेखि राति 8 बजीसम्म हामी यहाँ खटिराखेका छौँ। र कृषिबाट नहुने होइन, अफ सिजन बालीहरूमा चाहिँ राम्रो भइरहेको छ।
यहाँ अहिले यो सहकारीका सदस्यहरूले व्यावसायिक तरकारी खेती गरिरहेका छन्। प्रविधि र प्राविधिक पर्याप्त भएमा तरकारी खेतीलाई व्यावसायिक बनाउन सकिन्छ भन्ने संस्थाका सदस्यहरूको विश्वास छ। यति मात्र नभएर यहाँ नजिकै रहेको भुटानी शरणार्थी शिविरका बासिन्दाले समेत यहाँ समूह बनाएर खेती गरिरहेका छन्। सहकारीकै निगरानीमा चापागाईसँगको सहकार्यमा शरणार्थीले समेत यहाँ काम गरिरहेका छन्। दमकको ग्रामीण क्षेत्रमा खुलेको यो सहकारी आफ्नै सदस्यहरूलाई व्यावसायिक कृषिमा लाग्नुपर्छ भन्ने उद्देश्य राखेर स्थापना भएको हो। यसले ग्रामीण क्षेत्रको विकासका साथै रोजगार वृद्धि गराएर उत्पादन समेत बढाउन मद्दत पुग्ने विश्वास गरिएको छ। यही विश्वासका साथ व्यावसायिक खेती गर्न सहज होस् भनेर यहाँ राज्यका 3 तहबाट नै लगानी समेत भएको छ। आवश्यकता अनुसार पटक पटक गरी पालिका, प्रदेश र सङ्घीय सरकारको समेत सहयोगमा व्यावसायिक कृषि गर्न आवश्यक पर्ने संरचनाहरू बनाइएको छ। यो कृषि सहकारी भएकोले यसले ऋण र बचतको काम भन्दा पनि कृषिमा लगानी र उत्पादनमा वृद्धि गर्ने काम गर्ने गरेको यस संस्थाका अध्यक्ष विश्व बरालले जानकारी दिनुभयो।
कृषि कर्मसँग सम्बन्धित हाम्रो सहकारी भएको हुनाले हामी कुनै हिसाबले हाम्रो पुँजीको हिसाबले हाम्रा सहकारी मेम्बरहरूको जुन पुँजी हुन्छ नि, त्यो पुँजी हामीले त्यहाँ स्ट्रक्चर निर्माणमा लागू के अरे लगाएका छौँ र हामी पुँजीगत हिसाबले कुनै कमजोर अवस्थामा छैनौँ। र यद्यपि अब बचतको पनि हामीले फिर्ता गर्ने कार्यक्रम सञ्चालन गर्न थालेका छौँ। बचत पनि 2 लट बचत फिर्ता गरिसक्यो। अब उहाँहरूको बचत पनि हामी क्रमशः फिर्ता पनि गर्दै जान्छौँ। र सहकारीमा हाम्रो मानसरोवर कृषि सहकारी बिग्रियो, खत्तम हो, सकियो भन्ने जुन ढङ्गले भाष्य खडा गर्न खोजिँदैछ नि, त्यो चाहिँ अलिकति पूर्वाग्रही सोच हो जस्तो मलाई लाग्छ। फिल्डमै गएर हेर्दा देखिने कुरा अब अहिले पनि 15वटा टनेल कुनै खाली छैनन् भनेपछि कसरी दुरुपयोग हुन्छ? यद्यपि अब बाख्रा पशुको कुरा हो, खोर हामीले व्यवस्थित ढङ्गले बनाएका छौँ। त्यो खोर मात्रै 51,000 रुपियाँ 51 लाख खर्च गरेर खोर बनाएका छौँ। खोरको अवस्था राम्रो छ। यद्यपि अब कहिले बाख्रालाई रोग आउने, कहिले मर्ने, कहिले खोरमा भएका बाख्रा बेच्नुपर्ने, त्यो कारणले गर्दाखेरि पशुसँगको जुन हाम्रो कार्यक्रम थियो त्यो पशुसँग हामीले गरेको बाख्रा पालनसँग गरेको कार्यक्रममा चाहिँ अलिकति हामीलाई घाटाको अवस्था सिर्जना भएकै हो। नभए अरू सागसब्जी अरू बालीहरूमा त खास त्यस्तो अवस्था छैन। मेन कुरो चाहिँ के हो भने गर्ने मान्छे भएन, सहकारीका मेम्बरहरू सबै टिम बनाएर ग्रुप बनाएर काम गर्ने भन्ने योजना बनाइएको थियो। त्यो हिसाबले सहकारी मेम्बरहरू खट्न नसकेको अवस्था चाहिँ रह्यो हामीसँग। एउटा अनुभव के प्राप्त भयो भने यस्तो चाहिँ पशु धनमाललाई चाहिँ हामीले सामूहिकीकरण गरेर सञ्चालन गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। एकजना दुईजनामा त सम्भव छ, तर ठुलो सङ्ख्यामा चाहिँ हामीले एकै ठाउँ राखेर सञ्चालन गर्न अप्ठ्यारो हुँदो रहेछ भन्ने महसुस गऱ्यौँ। यद्यपि त्यो खोरलाई हामी अन्य कार्यक्रममा अब के अरे सिफ्ट गर्ने योजनामा छौँ। समूहमा सहकारीका मेम्बरहरूलाई बाख्रा पालनका लागि खोर उपलब्ध गराउने र जुन हामीले लिएको जग्गा छ त्यो पनि बाख्राको घाँसका लागि चाहिँ व्यवस्था गरिदिने र अरू अन्नबाली उहाँहरूले त्यहाँ आफै खुवाउनुहुन्छ र उहाँहरूले चाहिँ सहकारीलाई थोरै जम्मा गर्ने र त्यहाँबाट उत्पादन गरेको चिज चाहिँ सम्बन्धित सहकारी मेम्बरले नै लैजाने, जसले के अरे बाख्रा पालन गर्नुभएको छ उहाँहरूले नै लाने गरिकन हामीले गरिदियो भने उत्पादन पनि हुन्छ र उहाँहरूले खोर व्यवस्था सबै घाँसको पनि व्यवस्था भएपछि उहाँहरू आफैले त्यसलाई उत्पादन गरेर लाँदा उहाँहरूलाई पनि केही न केही राहत हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। 9-10 जना सहकारी मेम्बरहरू मिलेर ठुलो रकम लगानी गरेका छौँ। यद्यपि त्यो पनि बचतै हो। त्यो अहिले चाहिँ हामीले उहाँहरूको हकमा तुरुन्तै फिर्ता दिने मानसिकता बनाएका छैनौँ, किनभने हाम्रो त कार्यक्रममा लागु भयो नि त त्यो पैसा। तर अब सानो जुन अब के अरे सानोतिनो मासिक रूपमा 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ बचत गर्नेहरूको हामीले क्रमशः बचत फिर्ता गर्न थालेका छौँ। 2 लट गरिसक्यौँ। क्रमशः अब 7-10 दिनपछि अर्को एक लट पनि हामी फिर्ता गर्छौँ र क्रमशः त्यो सानो रकम हो, खास त्यति धेरै छैन। त्यसलाई हामी चाहिँ करिब करिब 6 महिनाभित्रमा त्यो बचत रकम फिर्ता गरिसक्ने योजनामा छौँ।
करिब 15 बिघा क्षेत्रफलमा सहकारीले तरकारी, धान तथा अन्य उत्पादन गर्दै आएको भए पनि अहिले कृषि कामदारको अभावमा क्षेत्रफल घटाइएको छ र दधिबल चापागाईको नेतृत्वमा तरकारी खेतीलाई प्रवर्धन गरिरहेको समेत बरालले जानकारी दिनुभयो। रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।